Sir, Kandel sir, Kandel sir, आजको यो हाम्रो पिकनिकको बारेमा थोरै केही भनिदिनु न।
आज यस दुर्गादेवी माध्यमिक विद्यालय सियारी 6 बर्दवाको शैक्षिक कार्यक्रम अन्तर्गत एउटा वनभोज कार्यक्रममा हामी सहभागी भएका छौँ। यहाँ आज हामी कक्षा 5 सम्मको विद्यार्थीहरूको चाहिँ नि वनभोज कार्यक्रम राखेका छौँ। यसको कार्यक्रम स्थल रहेको छ वनवाटिका, ए सरी वनवाटिका अरे 52 कोटी, 52 कोटी रहेको छ।
52 कोटी।
र यहाँ विद्यार्थी भाइ बहिनीहरू निकै उल्लासमय वातावरणमा रमाइलो गरिरहेका छन् र यो कार्यक्रमले विद्यार्थीहरूमा एउटा छुट्टै खालको रिफ्रेसमेन्ट ल्याउनेछ, उनीहरू खुसी हुनेछन् र यो विद्यार्थीहरूको यो अतिरिक्त क्रियाकलाप अन्तर्गत यो कार्यक्रम आयोजना गरिएको छ र अहिले समय पनि पिकनिक वनभोज कार्यक्रमको रहेको छ र यसमा चाहिँ नि सबैले रमाइलो गर्नुपर्छ भन्ने एउटा माहौल बनिरहेको अवस्थामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अहिले पिकनिक अर्थात् वनभोज कार्यक्रम अन्तर्गत अब यहाँ खानपिनको कार्यक्रम हुन गइरहेको छ र रमाइलो गर्नुपर्छ र रमाइलो कार्यक्रमहरू पनि विद्यार्थीलाई राख्नुपर्छ, किनकि शैक्षिक क्रियाकलाप अन्तर्गत यो पनि एउटा विद्यार्थीलाई आवश्यक पर्ने कुरा हो जसले विद्यार्थीलाई छुट्टै खालको अनुभूति गराउने गर्छ र उनीहरू फेरि यो प्रोग्राम भ्याइसकेपछि आफ्नो पढाइमा एउटा निरन्तर रूपमा लाग्ने नै छन् भन्दै म आफ्नो केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
जस रमाइलो गर्नुपर्छ है सर। ल धन्यवाद छ सर, धन्यवाद छ। आज हामी यो सरले भनिसक्नुभयो, आज हामी चाहिँ यो 52 कोटी जुन चिलिया जङ्गल होइन सर, चिलिया जङ्गलमा आइसकेका छौँ।
चिलिया यो।
यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एकदमै केटाकेटीहरू, यताबाट देखाउँछु म तपाईँलाई, अझ क्लियर आउँछ। यतापट्टि केटाकेटीहरू जताततै छन्, तपाईँलाई मैले थोरै 360 भ्यू देखाउँछु सर। र यहाँ मैले के क्यामेरा देखाएको थिएँ, यिनीहरू चाहिँ आइसके।
हामी यहाँको एकदमै हिरोइन केटी हो।
ल सबैले, ए म पालै पालो सोध्छु।
Hello.
ल गुराँसले आफ्नो introduction please.
So my name is Gurash Neupane. I'm from class 5B and I live in Bardawa Chowk. Thank you.
How are you feeling Guras right today?
I'm very, very excited and I'm enjoying this.
Picnic very much.
Yes.
Thank you. And please, what's your name?
My name is Srishti Regmi.
Smriti?
Srishti Regmi.
Srishti Regmi.
Regmi.
How are you?
I'm fine.
Okay. र अब हाम्रो यहाँ एकछिन नास्ता खाने कार्यक्रम छ। केटाकेटीहरू सबैजना यहाँ एकदमै बसिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँ यस केटाकेटीसँग पनि कहिलेकाहीँ घुम्दाखेरि रमाइलो नै हुन्छ। सबै यहाँ खा। ल सबैजनाले सेक ह्यान्ड, ल हात हल्लाइदियो प्लिज, ल हात हल्लाइदेऊ। ल सबैको आउँछ है। ल
Hello, sir.
र यहाँ हेमा म्याडमले हेल्प गर्दै हुनुहुन्छ, गौरी टिचर पनि हुनुहुन्छ। र त्यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ अर्को टिम पनि छ, यता फेरि अर्को टिम छ। जताततै जस यो ठाउँ एकदमै रमाइलो ठाउँ छ। अरू अरू सेडहरू पनि छन्, तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ अर्को सेड, त्यहाँनिर अर्को सेड। र अलिकति पारिपट्टि गयो भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ अर्को केटाकेटीहरूको लागि एउटा बाल उद्यानको चाहिँ व्यवस्था छ। यहाँ मिस म्याडमहरूले सहयोग गर्दै हुनुहुन्छ र खानाको लागि म्याडमले बाँड्दै हुनुहुन्छ। हजुर, हामीले यो 2078 सालको विद्यार्थीहरूलाई पिकनिक चाहिँ आयोजना गरेका हौँ। बाबु हाई गरिदेऊ, हाई गरिदेऊ। ल गर्दैन, उसले थाहा पाउँदैन। ल यतापट्टि रिना टिचरले उस हाल्दै हुनुहुन्छ।
अब खाना खाने, त्यसपछि हामी फेरि एकछिन रमाइलो गर्छौँ, त्यसपछि अन्य कार्यक्रमहरू रहेको छ। यस्तो छ। र यहाँ नबिना म्याडम हुनुहुन्छ। नबिना म्याडम के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सर।
नमस्कार नमस्कार। र यहाँ प्रवीण सरले
के भयो?
दिँदै हुनुहुन्छ। नानो नानो,
के भयो? के भयो?
मजा छ।
चिल्लर पार्टीहरूले रमाइलो गर्दैछन्। यहाँनिर शान्त मिसले यहाँ ग्लास दिँदै हुनुहुन्छ। शान्त मिस हातहरू लगाइदिनु त। ल ठिक छ। यहाँ प्रगति मिस हुनुहुन्छ। ल प्रगति मिस हात लगाइदिनुहोस्। ल हाम्रो के अरे रिता म्याडम, आवाज सर, ल ठिक छ। धनुष सोल्टी, ल हात लगाइदेऊ। ल ठिक छ। ल हामीले विद्यार्थीहरूलाई एकदमै व्यवस्थित तरिकाले चाहिँ यहाँनिर गराइरहेका छौँ। ओके। ल अहिले केटाकेटीहरूले नास्ता खाइरहेको अवस्था छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँ सबैजना अमृता म्याडमले कति खाएको केटा हो?
भोक लागिरहेको।
यहाँ अमृता म्याडमले यहाँ खटिरहनु भएको छ भात। केटाहरू भोगाएको पनि छन्, त्यही भएर पुरै घप्पर घप्पर खाइरहेछन्। बाउ मिठ बा, मिठ बा कि नै? मिठ बा, मिठ बा कि नै बाउ?
बा
कितना मिठ बा?
बहुत धेर।
बहुत गाउँ से बहुत मिठ बा बाउ, मिठ बा बाउ। आऊ देखा कुरियन सबजना। ल यो कान्छो चाहिँ पुरै दुला साबै बनेर आएछ है, कोट प्यान्ट ढल्काएर आएछ। ल हात लगाइदेऊ नानुहरू, ल हात लगाइदेऊ।
एकचोटि पनि आएन त क्यामेरामा, म एकचोटि पनि आइन त क्यामेरामा।
हजुर। ल यहाँ नबिना म्याडम, अघि मैले तपाईँलाई परिचय दिइसकेको छु। ल यो के हो म्याडम, ल भन्नु त के के को अचार, के के को हो यो?
अचार, काँक्रा, मुला, मटर।
ए ल ठिक छ। ल
अब त आयो क्या। झोल खा, झोल छ।
रमाइलो छ यतापट्टि। जस यहाँहरूलाई हामीले त्यो दुर्गा देवीबाट हामी यो 52 कोटी मन्दिरमा पिकनिक आएको अवस्था हो र हामीले यहाँनिर चाहिँ तपाईँलाई हाम्रा केटाकेटीहरूले अहिले नास्ता खाइरहेको अवस्था छ, यो देखाउँदैछु मैले। तपाईँले यो 360 भ्यूमा पनि देख्न सक्नुहुन्छ। अर्तिना म्याडमले पानी सर्भ गर्दै हुनुहुन्छ यतापट्टि। ल एकदमै ल दामोदर सर, के छ हालखबर हजुरको?
ल ओके, एकदम राम्रो।
के सर्भ गर्दै हुनुहुन्छ तपाईँले?
मैले यो अहिले यो मासुको बच्चाहरूलाई मासु बाँड्दैछु सर।
मासु होइन? बच्चाहरूले कतिको खाइरहेछन् त?
असाध्यै मिठो खाएका छन्।
हो?
यो भोक लाग्ने समय पनि भयो सर।
ए
यो भोक लाग्ने समय भएको हुनाले बच्चाहरूले बडो मिठो खाएको छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, एकदम ठिक छ। जे गरियो राम्रो गरियो, जे भएको छ राम्रै भएको छ।
एकदम ठिक छ, रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो भइरहेछ।
हस्।
यसरी वर्ष वर्ष दिनमा विद्यालयले बेला बेलामा यो पिकनिकको आयोजना गरेर असाध्यै राम्रो भएको छ सर।
ओके, उहाँ चाहिँ हाम्रो एकदमै आदरणीय गुरु दामोदर ढकाल सर हुनुहुन्छ, जो अति नै सहयोगी। ल हेर्नुहोस्, उहाँले एकदमै बिहानैबाट लागि पर्नु भएको छ। ल thank You sir, धन्यवाद।
हवस्, धन्यवाद। हवस्, धन्यवाद। हवस्।
ल ठिक छ। ल यहाँ केटाहरू चाहिँ यिनीहरूले फेरि क्यामेरा तेर्साउनु हुँदैन पुरै चाहिँ नि। ल ल ठिक छ, यता हेलो भन्दा नाकातिर हालो होला बाबु। ल यहाँ केटाहरू चाहिँ पुरै छ। सकभर मैले सबैको फुटेजहरू क्याप्चर गर्ने कोसिस गर्नेछु। ल ठिकै छ, ल ल ठिक छ, ल ल ल ल खाऊ खाऊ। ल हाम्रो मोटु बाबु के छ बाबु?
ठिक छ।
नाम भनिदेऊ बाबु।
स्वयं गुप्ता।
सोहम स्वयं गुप्ता होइन?
स्वयं गुप्ता।
दादा आउनु भएन?
आउनुभएको छ।
दादा खोइ त?
कुटिया।
ए यता हो। ए ल यहाँ उसको दाइ चाहिँ यहाँ हो, बन्दोबस्त चाहिँ यता चाहिँ भाइ हो। भोक लागेको थियो बाबु? ल टन्न खाऊ ल, चाहिएको कुरा माग। यस्तो चाहिँ अवस्था छ यहाँनिर। ल नानुको नाम भनिदेऊ ल। अझ सर लाज लागेछ, भनिदेऊ न नाम तिम्रो, भनिदेऊ नानु, भनिदेऊ नाम। ल भनिदेऊ नाम मात्रै भनिदेऊ। चञ्चल थापा होइन?
छेत्री।
ए चञ्चल छेत्री। ल नाम भनिदेऊ।
रोशनी गुरुङ।
रोशनी गुरुङ। खै यता हेर त, हाँसिदेऊ। नानुको चाहिँ दाँत छैन त्यही भएर। ल यस्तो चाहिँ छ। र यहाँ सोनिया म्याडमले पनि एकदमै सर्भिस गर्दै हुनुहुन्छ बच्चाहरूलाई। जे होस् हामी सबैजना टिचरहरू मिलेर चाहिँ अब बच्चाहरूलाई पहिला खेलाउने, त्यसपछि हामी लाग्नेछौँ। यो चाहिँ सिनेरियो छ, तपाईँले देखिरहनु भएको छ। ल यस्तो चाहिँ छ है। विशेष गरी हामी दुर्गादेवीबाट प्रत्येक वर्ष यसरी नै जुनियर लेभलको स्टुडेन्टहरूलाई नजिकै पिकनिक खिलाउने कार्यक्रम चाहिँ राखेका हुन्छौँ र अलिकति ठुलो स्टुडेन्टहरूलाई हामीले टुरको पनि व्यवस्था गरेका छौँ। तर अब let's see यो वर्ष चाहिँ कस्तो हुन्छ।
हामीले खानालाई रेडी गरेका छौँ।
ल भँगेरी नानी हुने नि।
हामी कार्की भगेरी नानी।
ल ठिक। ल अहिले हामी 52 कोटीमा हाम्रो पिकनिक कार्यक्रम जारी छ र म सर र एकपटक फेरि सरहरूलाई इन्ट्रोड्युस गराउन गइरहेको छु। हाम्रो सर तपाईँको नाम भनिदिनु सर।
ए ल,
नमस्कार, मेरो नाम प्रवीण खनाल। हामी दुर्गादेखि देवीबाट अब रमाइलो गर्ने सिलसिलामा हामी यहाँ अहिले
नै भर्खर खाना खाने कार्यक्रम भइरह। ल आउनु नि त ल।
चिलिया जङ्गलमा छौँ। अब चिलिया जङ्गलमा हाम्रो केटकेटीको खानपिन भइरहेछ। त्यस पश्चात हामी अब नृत्य गरेर रमाइलो गर्ने, डान्स सान्स छ, ठिक छ, एकदम रमाइलोको लागि चाहिँ
जस रमाइलो गर्नुपर्छ होइन? ओके thank you. र यसै गरी हाम्रो यहाँ एकजना सर हुनुहुन्छ।
नमस्कार, म विशाल बस्नेत सर।
ल सर प्लिज तपाईँले आफ्नो इन्ट्रोडक्सन आफै नै दिनुहोस् प्लिज।
म विशाल बस्नेत। आज एकदम रमाइलो भएको छ मेरो दुर्गादेवीबाट चाहिँ पहिलो पिकनिक भनौँ यसलाई, र एकदम रमाइलो भयो। बाबु केटाकेटी लिएर आउँदाखेरि चाहिँ ठिक छ, राम्रो छ। अझै हामीले चाहिँ अब बल्ल खाना खाने कार्यक्रम भइरहेको छ। एकछिनमा चाहिँ हामीले नाचगान अझै कार्यक्रम बाँकी नै छ हाम्रो। एकदम रमाइलो भएको छ जे होस्।
एकदमै हाम्रो फर्स्ट क्लास कुक हुनुहुन्छ उहाँ।
एकदम बिहानबाट चाहिँ पकाइयो, एकदम ठिक छ अब।
होइन, उहाँले एकदमै पकाएको विद्यार्थी भाइ बहिनीहरूले नि एकदमै मिठो मानेर मजाले खाइराख्नु भएको छ। हजुर thank you sir ल तपाईँको कोअर्डिनेसनको लागि। र हाम्रो उहाँ त अर्जुन कणेल सर, कृष्ण गोपाल कणेल सर भनेर म अघि नै मैले भनिसकेको छु। आवाज सर र यसै गरी साना साना विद्यार्थी भाइ बहिनीहरू यहाँ बुनुहरू।
Hello.
ल ठिक छ। र हामी मैले केही समयपछि तपाईँलाई यो भ्लगमा चाहिँ होइन सबै स्टुडेन्ट्सहरू नाचेको पनि मैले तपाईँलाई देखाउनेछु। हल्का ड्रोन सट पनि मैले देखाइसकेको छु। जे होस् it is very wonderful place, specially यो चाहिँ पिकनिक स्पट एकदमै राम्रो छ। ल हामी दुईवटा बस लिएर आएका थियौँ। यो दुर्गा देवीको दुईवटा बस अन्तर्गत हामी यो बसमा चाहिँ आएका थियौँ होइन। बाबु please, what's your name?
Apuv Chhetri.
Apuv Chhetri. In which class do you study?
I study in grade 3.
Grade 3. You took your food.
Yes.
Are you enjoying or not?
Yes, I'm enjoying.
Okay, thank you. Okay, thank you. ल ऊ चाहिँ हाम्रो क्लास 3 को स्टुडेन्ट थियो। दुर्गादेवीको हाम्रो यो बस र विद्यार्थी भाइ बहिनीहरूले यो खाइसकेपछि यहाँ चाहिँ फोहोर गर्नु पनि हुँदैन, त्यही भएर यहाँ चाहिँ ल राम्रोसँग राख, राम्रोसँग राख, त्यो मिलाऊ। र हामीले कुनै पनि क्षेत्रमा पिकनिक खाइसकेपछि यसरी फोहोर चाहिँ गर्नु हुँदैन, त्यही हेतुले चाहिँ हामीले सबै बोरामा प्याक गरेका छौँ। ल केटाकेटीहरूको खाना खाने कार्यक्रम अझै जारी छ। यस्तो चाहिँ अवस्था छ। हजुर ए Manoj, Manoj, how are you?
I'm fine, thank you.
फाइन। ओके, ल मनोजले पनि खाना खाँदैछ। यस्तो खालको चाहिँ अवस्था छ यहाँनिर। अहिले थोरै ल विष्णु म्याडम हाई गरिदिनुहोस्। कस्तो भइरहेछ आजको पिकनिक भनिदिनु त थोरै।
रमाइलो भएको छ सर।
रमाइलो भइरहेछ होइन?
हजुर।
हामी कतिजना बच्चाहरू लिएर आएको थियौँ त्यो पनि जानकारी गराइदिनुहोस् सर।
हामीहरू चाहिँ 104 जना बच्चाहरू लिएर आएका थियौँ।
प्लस हामी स्टाफहरू कतिजना छौँ?
हामी 30-35 जना।
35जना स्टाफ गर्दाखेरि लगभग लगभग हामी 150को हाराहारीमा छौँ होइन अरू?
हजुर।
ओके, ल बाबुलाई खाना खिलाउँदै हुनुहुन्छ। ल ए ड्रोन मात्रै हेर्ने रहेछ बाबुले। यसै गरी यहाँ चाहिँ खाइरहेको अवस्था छ। ल ठिक छ, भयो तिमीहरूलाई? ल ठिक छ। थोरै म तपाईँहरूलाई हामीले पकाउने गरेको किचनतर्फ लैजान चाहन्छु। यतापट्टि धारा छ, यहाँनिर हाम्रो किचन छ। र सर, ल हाम्रो उहाँ हेड सर हुनुहुन्छ।
हजुर हजुर,
सर, आजको पिकनिक हाम्रो कस्तो भइरहेको छ सर भनिदिनुहोस् त। सर थोरै भनिदिनु न।
एकदम रमाइलो भएछ,
एकदमै रमाइलो। कस्तो भइरहेछ सर आजको पिकनिक?
एकदम रमाइलो भएछ।
हजुर
मङ्सिर महिनाको चाहिँ नि आज 10 गते सबै साथीहरू चाहिँ नि आइएछ, स्टाफहरू सबै आइएछ, एकदम रमाइलो भएछ।
हजुर हजुर।
मैले पनि भात थापेको छु, विद्यार्थी भाइ बहिनीहरूले सबैले खाइसके।
ए
अब लास्टमा हजुर हजुर, प्रत्येक वर्ष विद्यार्थीहरूलाई केही न केही सिकाइ होस् भनेर चाहिँ नि हामीले कुनै कुनै ठाउँमा लैराख्छौँ।
वार्षिक हामीले यसरी लैजाने गर्छौँ होइन सर? वार्षिक। हजुर हुन्छ सर, धन्यवाद सर।
एकदम रमाइलो भइरहेको छ। हवस्।
हाम्रो सरलाई भरे है।
ल यहाँ बुवा हुनुहुन्छ, उहाँले चाहिँ एकदमै मिठो बनाएर यहाँ खिलाउनु भएको छ। बुवा आराम हुनुहुन्छ?
हजुर, एकदम आराम कुशल छौँ।
कतिको गाह्रो भइरहेछ बनाउनको लागि?
गाह्रो त अब काम जुनसुकै काम पनि हल्का गाह्रो भइहाल्छ सर, होइन?
हजुर, त्यही पनि हाम्रो लागि यति गरिदिनु भयो, त्यसको लागि धन्यवाद है बुवा।
त्यही पनि अब घरको नजिकै स्कुल त्यहीँ भएको स्कुलको नाताले केही समय दिन मैले पाएँ।
हजुर हजुर
हजुरहरूले मलाई रिक्वेस्ट गर्नुभयो, समय दिन मैले पाएँ, म खुसी छु, होइन?
हजुर हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद बुवा।
अब हजुर, जुनसुकै भेराइटी पनि अब मैले जानेको र सकेको मैले गरेका र सर है।
हजुर
अब यहाँभन्दा अगाडि चाहिँ कहीँ तालिम प्राप्त यताउति ट्रेनिङ गरेको मान्छे होइन।
होइन,
हजुरहरूले सपोर्ट गर्नुभयो, म खुसी छु।
एकदमै राम्रो छ। ल ल बुवा है, ल हस् हस् हस्, धन्यवाद बुवा।
मेरो काममा चाहिँ सबैले राम्रो मानिदिनु भयो, त्यसमा म पनि एकदम खुसी छु सर।
हस् ल यहाँनिर चाहिँ धारा छ, केटाकेटीहरूले धारा खाइरहेछन्, धारामा पनि गइरहेछन्। पालै पालो गर। ल यहाँ मिस म्याडमहरू पनि नाच्दै हुनुहुन्छ। ल लक्ष्मी मिस हात हल्लाइदिनु थोरै। ल गौरी मिस हात हल्लाइदिनु, प्रगति मिस हात हल्लाइदिनु। ल ठिक छ। लक्ष्मी सम्झना म्याडम हात हल्लाइदिनु। खाना भयो? खाना खाना भयो? खाना भयो? हात हल्लाइदिनु। ल यहाँनिर तपाईँले देखिसक्नु भएको छ, रिना म्याडमले यहाँ बाटै लिएर यता हेर्दैन त तपाईँले थोरै गौर से देखो इस आदमीको।
मैले हेरिनँ।
ल
लौ
यस्तो चाहिँ अवस्था यहाँनिर छ। अब हामी पनि बिस्तारै खाना खान्छौँ, त्यसपछि हामी लाग्छौँ। उतापट्टि केटाकेटी डान्स पनि गरिरहेछन्। त्यो सब लगभग लगभग केटाकेटीहरूले खाने कार्यक्रम चाहिँ लगभग लगभग सिद्धिसकेको छ। ल ठिक छ।